तेल नम्बर। श्री स्वस्थानी। सम्पूर्ण दर्शक महानुभावमा सुवर्ण राजभण्डारीको नमस्कार। आज श्री स्वस्थानी व्रत कथाको तनि चौथो अध्याय पारण गर्दैछु, कृपया सुनिदिनु होला। यं ब्रह्मा वरुण रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यो सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यो योगिनः यस्यान्तं विदुः सुरासुरगणा देवा तस्मै नमः। श्रीमच्चन्दन चर्चित ज्वलपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रफुल्ल सन्मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तक धरा रुद्राक्षमाला धरा वाग्देवी वन्दमाम्बुजे वसतु मे त्रैलोक्ये मातां चिरं मूकं करोति वाचालं पङ्गुं लङ्घयतं गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय अमित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ चतुर्थ अध्याय। स्कन्दजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त कन्यादान दिनुभयो र विष्णुले महादेव आउनु होला त नि भनी दक्ष प्रजापतिका घर जानुभयो। दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्रीसहित विधिपूर्वक यज्ञ गरी कन्यादान दिन तयार भए। महादेव बिख भाङ धतुरो खाई मातिकन दक्ष प्रजापति घर जान बिर्सिरहे। तब विष्णुले महादेव भने आउनु भएन, कन्यादानको बेला भयो, मेरा हातमा थापौँ भने महादेवलाई हुँदैन, अब कसो गरौँ भनी चित्त आकुल गरिरहनुभयो। त्यहाँ उपरान्त महादेवले मनमा कन्यादान दिने त आज हो, विष्णु गए हुन्, बेला पनि भयो होला भनी सम्झेर वृद्ध सन्यासी भई चाँडै नै दक्ष प्रजापतिको घर जानुभयो। यज्ञशालाका नजिकमा खडा भई, हे विष्णु, हे दक्ष प्रजापति, म अति टाढादेखि आएँ, भोक लागिरहेछ, मलाई भिक्षा नदिई कन्यादान लिए पनि दिए पनि श्राप गरौँला भने यति सन्यासी रूपी महादेवबाट आज्ञा भएपछि विष्णुले भन्नुभयो, हे भिक्षुक, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि तिमीलाई भिक्षा दिउँला, अहिले म भएका ठाउँमा आई बस भनी आफू बसेको ठाउँमा सिंहासनमा बसाए। महादेव कस्ता बेला आइपुग्नुभयो भने बिरनीले सुनको कमण्डलुले धारा गरी दक्ष प्रजापतिले सतीदेवीको हात समाती सुम्पन लाग्दा यस्ता बेलामा पुग्नु हुँदा विष्णुले आफ्ना मायाले छोपी दक्ष प्रजापतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिए। त्यो देखि दक्ष प्रजापतिले बडो विषाद गरी भने, हे पापिष्ठ विष्णु, तिमीले कपटी रहेछौ। तिम्रा विश्वासमा पर्दा मेरा पुत्री सतीदेवी यो अवस्थामा परी। यति दक्ष प्रजापतिले भनेको सुनि केही उत्तर नदिई सतीदेवी हात महादेवको हात नपाई परिदिई अब म जान्छु भनी सन्यासी महादेवसित बिदा भई वैकुण्ठ गए। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवीसित भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल्दा यस्तो भयो, वृद्ध सन्यासी स्वामी पाइस्, तैपनि सन्देह नगर, तेरा हामी छौँ, तँलाई हामी पालौँला, अहिले त्यसैसँग जा। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झी सतीदेवीले म धिक्कार रहेछु भनी बडो विषाद गरी रुन लागिन्। फेरि मेरा कर्ममा यस्तै लेखेको रहेछ, अब रोई के गरौँ, कस्तै भए पनि बाबा महतारीले दिएको मेरा स्वामी यिनै हुन् भनी धैर्य भइन् र त्यहाँपछि सन्यासी रूपी महादेव सतीदेवीसित कुरा गर्न लाग्नुभयो। हे स्त्री, अब यहाँ बसी के गर्नु छ, आफ्ना घर जाउँ, तेरा बाबा महतारी बिदा हो। यति आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हवस भनी दक्ष प्रजापति वीरेन्द्रसित गई, हे माता, हे पिता, म जान्छु भनी बिदा मागिन्। दक्ष प्रजापति र वीरेन्द्रले बहुतै धैर्य गरी जा भनी बिदा दिए र सतीदेवीले प्रणाम गरी बिदा भइन्। त्यसपछि सन्यासी रूपी महादेव आए गर्छन्, हे सुन्दरी, कहिले घरदेखि ननिस्केकी, सुखमा रहेकी, यस्ता कोमल तँलाई परिश्रम होला, सुस्त सुस्त आ भनी आज्ञा गरेको सुनि सतीदेवी भन्छन्, हे स्वामी, म त हिँड्न सकौँला, तपाईँ वृद्ध अवस्था भएको हुनुहुन्छ, परिश्रम हुन जाला, सुस्त सुस्त हिँड्नु हवस् भनी यसै तरहले अनेक अनेक कुराहरू गर्दै गए। सतीदेवी आफ्ना स्वामी वृद्ध अवस्थादेखि यी यस्ता वृद्ध भएका, म यस्ती तरुणी, मेरा स्वामीलाई कसरी के गरी मलाई घरी लैजालान् कि भनी मनले साह्रै चिन्ता गरी एकछिन पनि नछोडी सँगै सँगै गइन् र कैलाश पर्वतमा पुगे र सन्यासी रूप महादेवले सतीदेवीको चरित्र हेर्नको निमित्त कैलाश पर्वतको ताकुरामा एक खरले तुल्याएको घर उत्पत्ति गरे। हे स्त्री, हाम्रो घर यही हो, आइपुग्यो भनी देखाएर भित्र जा, भोक लाग्यो होला, केही खा, मलाई परिश्रम भयो, एकछिन सुत्छु भनी बिख भाङ धतुरो खाई बाहिरै सुते। सतीदेवीले त्यो खरको घरदेखि आफ्ना बाबा दक्ष प्रजापतिको घर सम्झी त्यस्ता सुवर्णका घरमा बसेकी मलाई आज यस्ता खरको घरमा बस्नु पर्यो भने बहुतै विषाद गरी आँखादेखि आँसु खसालिन्। फेरि मेरो कर्मले यस्तै परी ल्यायो, के गरौँ भनी मन बुझाई र सारीका छेउले आँसु पुछी घरभित्र पसिन्। सबै ठाउँमा माकुरोको जालो कसिङ्गर मात्र देखिन् र त्यो देखि कुचाले माकुरोको जाल मिल्काई कसिङ्गर लगाइन्। फेरि स्वामी जागा होलान् कि के खान दिउँला भनी खानेकुरा हेर्न लागिन्, केही पाएनन् र चित्त आकुल गरी सन्यासी रूपमा श्री महादेव सुतेको ठाउँमा गोडामुनि बसिरहिन्। तब एक 4 दिन भएपछि श्री महादेव जागा भए र सतीदेवीको मुख हेरी, हे पापिष्ट स्त्री, मलाई एक्लै बाहिर सुताई आफू भित्र सुतिस्, त्यस्तो गरिस् त पनि तँलाई खानु पर्दैन, के खाइस् कि खाइनस् भनी नाना तरहले खै गर्न लागे। आफ्ना स्वामी सन्यासी रूपी महादेव नाना तरहले खै गर्न लागेको सुनि सतीदेवी हँसिलो मुख गरी सन्यासी रूप महादेवको मुख हेरी, हे स्वामी, तपाईँलाई साह्रै निन्दा परेको देखि जागा गराउन सकिन, सुतेको पनि छैन, यहाँ आई बसिरहेकी छु। मैले त भण्डारमा जे भएको खाएँ, आफूले के खानुहुन्छ भनी सतीदेवीले सोधिन्। सतीदेवी कस्तो भने सधैँ सिँगार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। यस्तै सतीदेवीले भनेपछि यहाँ के थियो र खाई होली भनी करुणामूर्ति सन्यासी रूप श्री महादेव अति करुणा भयो र हे प्रिय, हाम्रो घर यो होइन, यो घर भित्त च्याती भित्र गई हेर भनेर सतीदेवी भन्छन्, हे स्वामी, भएको घर नासी, नभएको घर कहाँ हेर्न जाउँ? फेरि बनाउनु पर्यो भने तपाईँ वृद्ध अवस्था भएका, म स्त्री जाति, को बनाइदेला? यति सतीदेवीले भनेको वचन सुनि सन्यासी रूप महादेव उठी खरको भित्तामा लात्ताले हानी मिल्काएर कैलाशको दर्शन दिए। मणिमाणिक्य नाना रत्न जडाउ गरेको सुवर्णले बनाएको घरदेखि सतीदेवी खुसी भई, मेरा बाबा दक्ष प्रजापति घरभन्दा पनि अति सुन्दर भो, यो घर कसको होला भनी ठानिन् र सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्नो रूप दर्शन दिनलाई चोकमा डाकी लगी, हे स्त्री, चौकामा माझमा गाईको गोबर मण्डलाकार गरी पोतिदे भनेर सतीदेवीले हवस् भनी पोतिदिन्। सन्यासी रूप महादेवले पोतेको ठाउँमा गई निर्मल स्फटिक जस्तो वर्णको विश्वम्भर मूर्ति भई दर्शन दिँदा भए। तब सतीदेवी मनमा आनन्द मानी आँखादेखि हर्षको आँसु बहाई, म धन्य रहेछु, जगदीश्वर श्री महादेव स्वामी पाएँ भनी फुलको माला गलामा पहिराई तीन फेरा परिक्रमा गरिन्। ता उपरान्त ती शिवशक्ति स्वरूप रहँदा भए। सुन हे अगस्त्य मुनि, जसले यो चौथो अध्याय कहला वा सुन्ला, त्यसको बिहे भएको छैन भने विवाह भई पुत्र पौत्रादि सुख पाई अन्त्यमा उत्तम पद मिल्नेछ। इति स्कन्दे पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे सतीदेवी कैलास प्रवेशो नामं चतुर्थो अध्यायो। माया पूजा लिउला। न। उपनयतु मंगलो सकल जगल मंगलाय श्रीमान दिनकर किरण निवेदित नवनलिन्दल विभीषण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशो न क्षोभरहितो ब्रह्माणो सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। या कुन्दे तुषारधवला या शुभ्रवस्त्रावृता या वीणादण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्री स्वस्थानी परमेश्वरी नमो नमः।
थुक्कामा सक्कु सक्कु थक्क ल्यायो याना।
थौं ल्यालो। थौं ल्यालो।